अस्मिता घिमिरेज्यूले पनि मैले एउटा सानो हाम्रो म्यान अफ the म्याचको स्पोन्सर हुनुहुन्थ्यो युनिगाइड अस्मिता घिमिरेज्यू। परम मित्र उहाँ हुनुहुन्न होला।
हाई एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा। हामी चाहिँ एक्स्ट्रा टेक ओभल क्रिकेट ग्राउन्डतिर जाँदैछौँ। त्यहाँ चाहिँ प्रदेश स्तरीय क्रिकेट कम्पिटिसन छ, आज फाइनल म्याच है। अनि जहाँ चाहिँ पुरै टुर्नामेन्टभरि नै युनिगाइड कन्सल्टेन्सीले चाहिँ स्पोन्सर गरेको थियो म्यान अफ the म्याचको लागि। सो एज अ गेस्ट हामी त्यहाँ जाँदैछौँ। सो गाइस, हामी चाहिँ यहाँ छौँ होइन, एक्स्ट्रा टेकमा। आज चाहिँ फाइनल म्याच अवार्डको लागि आएको हामीहरू। थोरै लेट भयौँ कि भन्नुभएको थियो, तर लेट होइन, यहाँ हामी पहिल्यै छिटो आइसकेछौँ कि क्या। म्याच अझै भइरहेको रहेछ। अझै गेम चलिरहेछ गाइस, 50 ओभरको गेम रहेछ होइन। हामी चाहिँ के भन्छ, ढिलो भयो भनेर हतार हतार दौडेको थियौँ, तर ढिलो भएको रहेनछ, उल्टो हामी छिटो भएछौँ। अझै गेम सकिएको छैन, सायद एकछिन अझै बस्नुपर्छ होला यहाँ।
नेपाली क्रिकेट अहिले जुन लेभलमा योभन्दा माथि लेभलमा पुग्ने यही
मैले त भइरहला भनेको संसारमा मैले
यो के हल्का पोडियम जस्तै बनाउनु पर्ने के होइन?
कस्तो? खास गराउन चाहिँ इन्टेन्सन चाहिँ त्यही नै हो फेरि।
होइन?
इन्टेन्सन चाहिँ त्यही नै हो।
सातो खरक प्रसाद बजेल मेमोरियल
आजको फाइनल म्याच चाहिँ न्यू होराइजन क्लबले जित्यो।
टिमले सहभागिता गरेको थियो, जसमा ग्रुप एमा New Horizon Sports Club, BCA Pokhara Cricket Academy र तिलकका
पछाडिबाट भयो कि?
खेलाडी अंकित थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई दिने।
उहाँ पनि बिचमा सुतेछ। त्यो दुईजना बिचमा
हेलो।
दुईटा ल बिचमा सुतेछ। बिचमा सबैलाई लगाएर सबै।
संस्थाका प्राचार्य आदरणीय श्री लोकनाथ उपाध्यायज्यू, थकाली समाज भैरहवाका अध्यक्षज्यू, पूर्व केन्द्रीय सदस्य नेपाल क्रिकेट सङ्घका मित्र धर्मराज गिरीज्यू, यस डाइसमा विराजमान हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै दिनपछि मैले आज एउटा यस्तो कार्यक्रममा समावेश हुन मौका पाएँ र तपाईँहरूलाई यहाँ स्वागत गर्ने अवसर पनि पाएँ, जुन कार्यक्रममा कुनै पनि जनप्रतिनिधिको उपस्थिति छैन, सिर्फ खेलाडीहरूको उपस्थिति नै छ।
अब कसरी
भएका खेलाडीहरू, यहाँ खेलाडीहरूको यत्रो ठुलो जमात हेर्दा अत्यन्तै खुसी लागेको छ। वास्तवमै यो एउटा खेलको कार्यक्रममा कार्यरत थिएँ। म अम्पायरिङको एकदमै शिशु क्लासमा थिएँ त्यो बेलामा र राष्ट्रिय प्रतियोगिताहरूमा जानुपर्छ भनेर निवेदन लिएर सरको अफिसमा जाँदा हामीले सारा विश्वलाई के चिनायो कि नेपाल एउटा क्रिकेटिङ नेसन हो। आज सारा विश्व अचम्भित छ, तर तारिफ गर्दैछ कि नेपालले क्रिकेटमा यस्तो राम्रो फड्को मारेको छ। तर यो नेपालको उपलब्धि सिर्फ खेलाडीको मेहनतले मात्रै सम्भव थिएन। आज क्रिकेटसँग हामी जस्तो प्रत्यक्ष रूपले लागेका व्यक्तिहरू हामीले चाहिँ क्रिकेटलाई योगदान दियो भने लोकनाथ सर जस्तो र होराइजन जस्तो संस्था पनि छ जसले विगत 20-25 वर्षबाट क्रिकेटलाई सहयोग गरिराख्नु भएको छ निस्वार्थ रूपले। उहाँहरू पर्दा पछाडिको हिरो हो। उहाँहरूलाई हामीले कहिले पनि सम्झेनौँ। म सङ्घमा रहँदा पनि।
माफ गर्नु होला, चाहिँ आसन गर्ने गराउनेछु। अस्मिता घिमिरेज्यूले पनि मैले एउटा सानो हाम्रो म्यान अफ the म्याचको स्पोन्सर हुनुहुन्थ्यो युनिट गाइड अस्मिता घिमिरेज्यू। हाम्रो अर्का sponsor man of the series खेल्ने एकदम परम मित्र।
कति खुसी।
आजको कार्यक्रममा सम्पूर्ण अतिथिहरू।
फाइनली गाइस चाहिँ भ्याइयो। यो प्रमाणपत्र एउटा भए त दुई तिनवटा छ भने होइन, प्रमाणपत्र म बोकेर हिँडेको छु। यहाँ चाहिँ प्रोग्राम भ्याइयो तर लेट भयो, यति बेला भयो, साझा भयो, राम्रो भयो यहाँको प्रोग्राम। एनिवे, हे भगवान्, यो बेर भएको बेलामा फेरि यहाँ ट्राफिकमा पर्यो हामी, कुरेर बस्ने एकछिन अब। गाइस हामी चाहिँ यहाँको होइन एकछिन चिया खानलाई यहाँ बसेको, कस्तो यहाँ भिड रहेछ, आज पनि भिड रहेछ, कति राम्रो डेकोरेसन गरेछ कि यहाँ। हामी चाहिँ आयौँ चिया खानलाई विश्राम बाटिकामा। यस्तो राम्रो डेकोरेसन गरेको। हिजो हाम्रो नानीको बिहा चाहिँ भैरवा सिद्धार्थ विलासमा थियो। यस्तो भिडियो लिन मन लाग्यो कि मलाई, वाउ। यति धेरै भोक लागेछ नि तर मलाई होइन, तर त्यहाँ चाहिँ ठ्याक्क चिया नास्ता सर्भ भइसकेको रहेछ, त्यसपछि चाहिँ बल्ल पुगेछौँ कि हामीहरू, त्यही भएर त्यहाँ खाना पाइएन, यहाँ खाने। विश्राम बाटिका, विश्राम बाटिका यस्तो छ। पल्ला कति ढिलो गरेको भनेको। Thank you, यहाँ राखिदिनु। Thank you. यो चिया खान नपाएर आज मेरो यति टाउको दुखेछ। Thank you guys. बल्ल आयो मेरो चिया, अब म चिया खान्छु अनि त्यसपछि घर बल्ल। टाउको दुखेछ चिया खान नपाएर। टी एडिक्ट हुन्छ नि, टी एडिक्सन भयो के, एडिक्सन भइसक्यो टीको। पहिला चिया खानुभन्दा पहिला फेरि मलाई पानी पिउनु पर्छ, सो मैले चिया खानुभन्दा पहिला चाहिँ पानी पिउँछु। चिया चिया चिया। मिठो छ। निस्केको हामी यहाँबाट अब गाइस। चिया खानलाई साथ दिएपछि पनि हे प्रभु, कस्तो राम्रो डेकोरेसन गरेको कि हाम्रो लुम्बिनी लायन्सको। पहिला यहीँ बसेको नि होइन, इभेन्ट यहीँ थियो नि त लुम्बिनी लायन्सको पनि। कस्तो राम्रो छ कि यहाँ।
गाइस, म घर आइसकेँ है। यो प्रमाणपत्र, यो चाहिँ युनिगाइड र मोमो स्टिमर्सको चाहिँ मैले लिएर आएँ। एउटा चाहिँ दाइले लग्नुभयो है। यो चाहिँ छ, यो चाहिँ भोलि अफिस जाँदा लग्नुपर्छ अनि अफिसमा राख्ने हो होइन, मैले यो घरमा चाहिँ राख्न पाउँदिनँ। So thank you so much for watching, this much for today. भेटौँला अर्को भ्लगमा, बाई बाई।